ओके, now अब हामी आज चाहिँ युनिट 6 तिर लम्क्यौँ र हाम्रो युनिट आज continuity of a function भन्ने छ। यो चाहिँ अब तपाईहरूले पहिले नै पढिसक्नु भएको, तपाईहरूले यो पहिल्यै पढिसक्नु भएको हो। अब कुनै पनि फङ्सनको कन्टिन्युटी भनेको in general simple words, simple ल्याङ्ग्वेजमा function continuous छ भन्नुको अर्थ कुनै एउटा इन्टरभल हेर्नु भएको छ, यक्सको भ्यालु कति लिने भन्ने कुरा पहिला फिक्स गर्नु पर्यो। र यदि फङ्सनको ग्राफ कहीँ पनि ब्रेक भएको छैन भने त्यस्तो फङ्सनलाई कन्टिन्युअस फङ्सन भनिन्छ। यो graph of the function f of x, x origin y axis. र यदि कहीँ कतै फङ्सनको ग्राफ चाहिँ तपाईँको कतै कतै गएर प्वाल पर्न सक्छ, हो त्यो प्वाल परेको छ भने यस्तो फङ्सनलाई हामी के भन्छौँ? डिसकन्टिन्युअस। यो कन्टिन्युअस भएन फङ्सन। किन कहाँनिर भन्दा यसको चाहिँ नि एउटा यक्स भ्यालु, कुनै एउटा यक्स भ्यालुमा ए भन्ने यक्स भ्यालुमा यसको फङ्सनको यहाँनिर ब्रेक भयो, यहाँ ब्रेक छ। कहाँनिर ब्रेक भयो भन्दा एमा, यक्स बराबर एमा एफ अफ ए को भ्यालु not defined छैन, कति हो कति हो होइन, यहाँ ब्रेक भयो। कहिलेकाहीँ के हुन्छ भने ब्रेक पनि अचम्मको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको फेरि कस्तो हुन्छ भनेदेखि यताबाट आइपुग्छ, यहाँ आइपुग्छ, ए भन्नेसम्म आइपुग्दा यहाँसम्म आइपुग्यो डिफाइन भएर, अनि फेरि यहाँबाट के गरिदिन्छ यसले भने ठ्याक्क प्वाल परे जस्तो गर्छ अनि फुत्त जम्प हान्छ, यहाँबाट जम्प गरेर माथि गयो, यहाँ चाहिँ फङ्सनको भ्यालु पनि यही भयो, यहाँबाट फेरि यता यसरी जान्छ। हेर्नुहोस् यो graph of f of x. अब यो पनि के हो त भन्नुहुन्छ भने यो नि डिसकन्टिन्युअस हो, किन ब्रेक भयो नि त, यहाँनिर ब्रेक भयो नि त, ए भन्ने पोइन्टमा ब्रेक खायो यसले। अब यहाँनिर तपाईँको फङ्सनको भ्यालु छ, डिफाइन भएको छ, यहाँ चाहिँ कहाँनिर छ थाहा छैन, एफ अफ ए को भ्यालु कुन भन्दा छैन, गएको गइ छ माथितिर। यहाँ चाहिँ एफ अफ ए को भ्यालु यहाँ चाहिँ यो हाइट, यो बोल्ड गऱ्यो भने फङ्सनको भ्यालु भनेर बुझ्नुहोस् है तपाईँहरूले। यो ओपन गरेर छोड्यो भने यो फङ्सनको भ्यालु यहाँनिर छैन, माथि छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ दुईतिरै ओपन भएर बिचमा पनि फङ्सनको भ्यालु पर्न सक्छ, जस्तै यहाँबाट यस्तो गयो, तलबाट यस्तो आयो होइन, अनि यहाँनिर पनि खाली, सरी यहाँ पनि खाली छ, यहाँनिर खाली भयो, फङ्सनको भ्यालु चाहिँ यहाँनिर छ, यस्तो पनि हुन्छ ए भन्ने बिन्दुमा। अरू ठाउँमा अरू बिन्दुमा चाहिँ नि फङ्सनको भ्यालु सरर डिफाइन भएको छ, ठ्याक्कै एमा चाहिँ यतातिरबाट आउँदा नि ए को नजिक आउँदा यहाँ छ छन् त, तर एमै चाहिँ छैन, राइटतिरबाट लेफ्टतिरबाट चाहिँ एमा छैन, यहाँ एमा चाहिँ यहाँ छ बिचमा। यो पनि जम्प हो, यो पनि ब्रेक हो एक किसिमको, यस्तोलाई पनि ब्रेक भनिन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ नि ए भन्ने बिन्दुमा यताबाट फङ्सन यस्तो माथितिर लाग्छ, उताबाट फङ्सन पनि यस्तो माथितिर लाग्छ। ल हेर्नुहोस्, यो माथितिर गएकै छ, ठ्याक्कै एमा चाहिँ कहाँ हो त एफ अफ ए को भ्यालु कति हो भन भने एमा चाहिँ छैन, इन्फाइनाइट हुन्छ, यहाँ चाहिँ कन्टिन्युटी भएन। यी विविध केसहरूको बारेमा हामी छलफल गर्छौँ। यस्तो खालको कन्टिन्युटी नहुनेलाई यसको छुट्टै नाम छ, यसको पनि छुट्टै नाम छ होइन, यसको छुट्टै नाम छ, यिनीहरूको छुट्टै नामहरू छ जसलाई हामी डिसकन्टिन्युअस भन्छौँ। यदि कन्टिन्युअस छैन भने डिसकन्टिन्युअस हुन्छ। यस्तो डिसकन्टिन्युअसहरूको नाम हामी पछि छलफल गर्छौँ। अब अहिले चाहिँ हामी उसो भए ग्राफ नहेरिकन ग्राफ नहेरिकन फङ्सन कन्टिन्युअस छ कि छैन कसरी थाहा पाउने त? अब यो छ विषय है। ग्राफलाई नहेरिकन फङ्सन कन्टिन्युअस छ कि छैन कसरी थाहा पाउने भनेपछि तपाईहरुले अब कन्टिन्युटी छ छैन भनेर हेर्नको लागि चाहिँ तिनटा चिज हेर्नुपर्छ। एउटा लिमिट हेर्नुपर्छ। लिमिट भनेको त्यो ए भन्ने बिन्दुको नजिक जाँदा यक्सको भ्यालु, एफ अफ यक्सको भ्यालु कसको नजिक जान्छ भनेर हेर्नु हो। एउटा लिमिट एक्जिस्ट गर्नै पर्छ कन्टिन्युअस हुनको लागि। भनेको यसको अर्थ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के हुनु पर्यो? इक्वल आउनु पर्यो। Limit x tends to a plus f of x र limit x tends to a minus f of x, left र राइटको लिमिट इक्वल आउनु पर्यो। दोस्रो, त्यो पोइन्टमा ए भन्ने पोइन्टमा फङ्सनको भ्यालु डिफाइन हुनुपर्छ। ए भन्ने पोइन्टमा फङ्सनको भ्यालु डिफाइन्ड हुनुपर्छ। र तेस्रो चाहिँ यो दुईटा लिमिटको भ्यालु र फङ्सनको भ्यालु के हुनुपर्छ? Limit x tends to a f of x बराबर एफ अफ ए हुनुपर्छ। ल, तिनटा कन्डिसन ट्रु भयो भने हामीले कुनै पनि function f of x x बराबर ए भन्ने बिन्दुमा कन्टिन्युअस भयो भनेर भन्छौँ। यो तिनटा मध्ये एउटा मात्र भत्को भने पनि कन्टिन्युअस हुँदैन। हाम्रो डेफिनेसन त्यही हो। र अब एनालाइसिसको डेफिनेसन म एकछिनपछि लेख्छु। Suppose f of x is real valued function defined on some domain D. F of x is said to be continuous at x is equals to a if भन्नुहोस् नम्बर I limit, पहिला फङ्सनको भ्यालु राखौँ न हैन। पहिलो f of a को भ्यालु डिफाइन्ड हुनुपर्छ। दोस्रो limit x tends to a f of x exist हुनुपर्छ। कुन बेलामा एक्जिस्ट हुन्छ भनौँ, that is job left hand limit र a plus f of x र a minus f of x exist बराबर आयो भने यो लिमिट एक्जिस्ट हुन्छ। तेस्रो चाहिँ यो दुईटा इक्वल आउनुपर्छ। Limit x tends to a f of x को भ्यालु र f of a को भ्यालु इक्वल आउनुपर्छ। If any one of the following condition does not hold, then the function becomes discontinuous. If any one of the following above condition, one of the above condition fails to exist, then we say f of x is discontinuous at x is equals to a. Lens. यो मध्ये कुनै एउटा फेल खायो भनेदेखि चाहिँ नि डिस्कन्टिन्युअस हुन्छ। अब कहिलेकाहीँ फङ्सन लेफ्टतिर चाहिँ कन्टिन्युअस, राइटतिर चाहिँ डिस्कन्टिन्युअस हुन सक्छ, त्यस्तो पनि हुन्छ। के अरे कन्टिन्युटी पनि लेफ्ट र राइट हुन्छ। अब तपाईँले के बुझ्नुहोस् भने यदि हाम्रो चाहिँ फङ्सन यस्तो छ, ल हेर्नुहोस् त, ए भन्ने यहाँनिर छ, एक यसको चाहिँ फङ्सनको भ्यालु र यहाँ हेर्नुहोस् यो फङ्सनको भ्यालु यही हो, एफ अफ ए पनि यहीँ छ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको यताबाट आउँदा यहाँनिर छ नि त एउटा भ्यालु त कम्तीमा लेफ्ट ह्यान्ड लिमिट यसको एक्जिस्ट भयो कि यहाँ चाहिँ लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट छ। जस्तो यो फङ्सनको भ्यालु र लेफ्ट ह्यान्ड लिमिट बराबर आउँछ। लेफ्ट ह्यान्ड लिमिट कति हो भन्यो भने यहाँबाट यसो हेर्दा हाइट कति छ त फङ्सनको भन्दा यल, ए ल यल रहेछ लेफ्ट ह्यान्ड लिमिट। तर यस्तो छ हेर्नुहोस् है त, यदि लेफ्टतिर लेफ्ट ह्यान्ड लिमिट र value of a function equal भयो भने यस्तो फङ्सनलाई कन्टिन्युटी फ्रम the left भन्छ यसलाई। यो कन्टिन्युटी फ्रम the left भयो, लेफ्ट ह्यान्ड लिमिट र value of a function equal छ। त्यस्तै यहाँनिर चाहिँ फङ्सनको भ्यालु इक्वल नभएर यहाँ भएको भए राइट ह्यान्ड लिमिट र भ्यालु अफ फङ्सन इक्वल हुन्थ्यो। अनि त्यस्तोलाई हामी राइटपट्टिबाट कन्टिन्युस भन्छौँ। Note, f of x is said to be, सिधै लेखौँ ल, if limit x tends to a minus f of x, लिमिटको left hand limit र एफ अफ ए चाहिँ ठ्याक्कै बराबर छ भने इम्प्लाइज, यसको अर्थ f is continuous from left. अब फेरि limit x tends to a plus f of x is equals to f of a आयो भने, राइटपट्टिबाट आयो भने f is continuous from right. यही यो कुरा। अर्को कन्टिन्युटी अफ इन्टरभल भन्छ। इन्टरभल पुरै इन्टरभलमा कन्टिन्युटी कुन बेलामा हुन्छ भन्दा यदि तपाईँको यक्स भ्यालुहरू तपाईँले यहाँ एदेखि बीसम्म लिनुभएको छ र यो कुनै पनि पोइन्टमा यहाँदेखि यहाँसम्मको जुनसुकै यक्समा पनि तपाईँको फङ्सन कन्टिन्युस छ भने, जुनसुकै यक्समा पनि ब्रेक छैन भने continuity in an interval, continuity on interval भनेको चाहिँ यहाँ हेर्नु न तपाईँले जस्तै यहाँदेखि एदेखि बीसम्म कहीँ ब्रेक भएको छ फङ्सन छैन, त्यस्तोलाई इन्टरभलमा कन्टिन्युटी भन्छ। कन्टिन्युटी अन एन इन्टरभल भनेको चाहिँ suppose a to b is close interval अथवा क्लोज ओपन जे पनि हुनसक्छ है, क्लोज इन्टरभल। अनि f of x is said to be continuous on interval if continuous on interval कुन बेलामा हुन्छ भन्दा यदि त्यो इन्टरभलका सबै यक्स बिन्दुमा कन्टिन्युस भयो भने। अघि माथिको एउटा बिन्दुमा कन्टिन्युस हेऱ्यौँ हामीले तिनवटा पोइन्ट, एउटा बिन्दुमा कन्टिन्युटी हुनको लागि तिनवटा कुरा हुनुपर्छ, लिमिट एक्जिस्ट, फङ्सनको भ्यालु एक्जिस्ट, बराबर हो। अब इन्टरभलमा कन्टिन्युटी हेर्नको लागि इन्टरभलको जुनसुकै पोइन्टमा त्यो तिनवटा कन्डिसन सेटिस्फाई हुनु पर्यो भनेको तिन इन्टरभलको हरेक बिन्दुमा कन्टिन्युस हुनु पर्यो। Said to be continuous on interval if f of x is continuous for any x belongs to AB. जुनसुकै x यो भित्र पर्ने जुनसुकै x मा कन्टिन्युस हुनु पर्यो, त्यही हो इन्टरभल कन्टिन्युस भनेको। अब त्यो मध्ये एक ठाउँ मात्र भङ पऱ्यो भने पनि इन्टरभलमै डिसकन्टिन्युटी हुन्छ। कन्टिन्युटी हुन सबै पोइन्टमा चाहिँ कन्टिन्युस हुनु पर्यो होइन, डिसकन्टिन्युस हुनलाई चाहिँ एक ठाउँ पल परे पुग्छ। ठिक छ। अब ल, अब यहाँहरूलाई म डेफिनेसन, अर्को डेफिनेसनमा लिएर जान्छु, एनालाइटिकल डेफिनेसन, जसलाई हामी एप्साइलन डेल्टा डेफिनेसन भन्छौँ। जाँचमा आयो भने यो लेख्नु, एप्साइलन डेल्टा डेफिनेसन है। A function f of x is said to be continuous if for given epsilon greater than 0, there exists delta greater than 0 such that 0 less or equal to the difference between x and a is less than delta implies f of x and f of a less than epsilon. ध्यान दिनुहोस् है, यो डेफिनेसनले के भन्यो। लिमिटमा र यहाँ एउटा फरक थियो। लिमिटमा चाहिँ नि ऊ यहाँनिर इक्वल थिएन, यहाँ इक्वल थिएन, यहाँ यल थियो। अब तपाईँको यो के भनेको भने नि साथी हो, लिमिटमा किन यहाँ इक्वल थिएन भनेदेखि यहाँ इक्वल भएको भए के अरे नहुनुको कारण चाहिँ यक्स र ए को डिफरेन्स जिरोभन्दा ठुलै हुन्छ भन्नुको अर्थ यक्स र ए कहिले पनि बराबर हुँदैन भने हो लिमिटमा चाहिँ, के होइन भन्नुहोस्। लिमिटमा यक्स र ए कहिले पनि बराबर हुँदैन, किनभने हामीले लिमिटमा त यक्सको भ्यालु ए को नजिक हेर्ने हो, बराबर राखेर हेर्ने हो। अहिले लिमिट भनेको त त्यही नै हो, नजिक राख्दा के हुन्छ भनेर हेर्ने हो। त्यसैले यहाँनिर स्ट्रिक्टली ग्रेटर देन थियो, तर कन्टिन्युटीमा हामीले के हेर्ने हो, नजिक सँगसँगै फेरि के पनि हेर्नुपर्छ हामीले, एसँग बराबर भयो भने होइन, एफ अफ ए पनि त निकाल्न पर्यो नि हामीले, के परेन। सो कन्टिन्युटीमा चाहिँ यक्सको भ्यालु ए को नजिक पनि जान सक्छ, एसँग बराबर पनि हुन सक्छ भनेको यसको मिनिङ यहाँ बराबर पनि आयो। यहाँनिर हेर्नुहोस् त, सो यक्सको भ्यालु ए को नजिक पनि हुन सक्छ, बराबर पनि हुन सक्छ। त्यो बेलामा फङ्सनको भ्यालु र एफ ए बिचको डिफरेन्स चाहिँ लेस देन एप्सिलोन हुनुपर्छ भने होइन हो। यो कन्डिसन भयो भने यो हुनुपर्छ भनेको है, यो कन्डिसन भयो भने यो हुनुपर्छ। पुरा यति क्लियर छ। यहाँ त्यस्तो केही पनि छैन, तपाईँले राम्रोसँग हेर्नुभयो भने यो चाहिँ खासमा सानो अलिकति ग्राफमा हेर्नुभयो भने यसलाई अब उसमा लानुभयो भने के भन्छ तपाईँको, यसको अर्को भाषा चाहिँ यक्सको भ्यालु ए माइनस डेल्टा र ए प्लस डेल्टाको बिचमा हुँदा एफ अफ यक्सको भ्यालु एफ ए प्लस एप्साइलन र एफ ए माइनस एप्साइलनको बिचमा, सरी पहिले एफ ए माइनस एप्साइलन र एफ ए प्लस एप्साइलनको बिचमा हुनुपर्छ भने न हो एफ ए को भ्यालु। यही हो यसले भनेको। अब यसलाई थोरै ग्राफमा हेर्नुहोस्। ग्राफमा के हो भने ल मानौँ तपाईँको अहिले होइन फङ्सन चाहिँ नि यस्तो गएको छ होइन। अब यहाँनिर तपाईँ ए भन्ने तपाईँ यहाँ छ, एफ ए कहाँ हुन्छ भन्नु त, एफ ए त यो हाइट हो भनेको यहाँ छ एफ ए, यो हो एफ ए त यो। अब यसले भनेको के भने एप्साइलन तपाईँले चुज गर्ने, जस्तो तपाईँले एप्साइलन चाहिँ 0.5 चुज गर्नुभयो ल, एप्साइलन 0.5 तपाईँको चुज वानै लिनुहोस् ल, केही छैन, एप्साइलन 1 लिनुभयो भने अब यहाँनिर एप्साइलन तपाईँले 1 लिनुभएको छ भनेदेखि एप्साइलनको आधारमा डेल्टा भेट्ने हो भनेको चाहिँ कस्तो हो भने एप्साइलन 1 लिएपछि अब यो एफएमा 1 जोड्यो भने के हुन्छ, यो 1 युनिट माथि जाँदा एफए प्लस एप्साइलन, एफएमा 1 घटायो भने यो 1 1 राखे है, यो एप्साइलन यही हो, एप्साइलन एप्साइलन एफए माइनस एप्साइलन यही हो। अब यसरी राख्दा सिधा जानु त फङ्सनको भ्यालु कहाँ कहाँ पर्दो रहेछ, यहाँ पऱ्यो ल हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको सबै भ्यालुहरू यो यहाँदेखिबाट यो यति यहाँसम्मको सबै फङ्सनको भ्यालुहरू हो, यो यहाँदेखि यहाँसम्मको सबै फङ्सनको भ्यालु। अब यसरी गइसकेपछि यहाँबाट तल झर्नु त, अब तल झर्नु भने यक्सको भ्यालुमा आउनुभयो नि तपाईँ, यहाँ झर्नु, यहाँबाट आउनुभयो भने यहाँ आइपुग्नु भयो हो। अब यो यसलाई डेल्टा भनिन्छ क्या। अब एप्साइलन चुज गरेको आधारमा डेल्टा पत्ता लाग्छ। यदि एप्साइलन तपाईँले 10 चुज गर्नुभएको भए यो ठुल्ठुलो हुन्थ्यो, एफए प्लस एप्साइलन माथि जान्थ्यो अनि वहाँबाट जानु पर्थ्यो हामी, एफए माइनस एप्साइलन तल आउँथ्यो, तल जानु पर्थ्यो, अनि यो डेल्टा पनि ठुलो हुन्थ्यो। सो एप्साइलनको आधारमा डेल्टा पत्ता लगाउने। अब यो भ्यालुको नाम के हुन्छ, ए भन्दा कम भएको कारणले ए माइनस डेल्टा, यसको नाम ए प्लस डेल्टा हो। अब यसले के भन्यो भने यहाँको यक्स लिनुभयो, जुनसुकै यक्स लिनुहोस्, ए माइनस डेल्टादेखि ए प्लस डेल्टासम्मको यक्स भ्यालु लिँदा त्यो फङ्सनको भ्यालु यहाँभरिको सबै फङ्सनको भ्यालु जहाँसुकैको यक्स लिनुहोस् है, ए लिनुहोस्, बिचैको ए लिनुपर्छ भन्ने छैन। ए तपाईँले यहाँनिरको ए लिनुभयो भने यहाँनिरको ए लिनुभयो भने एफ ए को भ्यालु कसको बिचमा पऱ्यो हेर्नु त, एफ ए को भ्यालु यहाँदेखि यहाँसम्म परेको भएन, यहाँदेखि यहाँसम्म भनेको त एफए माइनस एप्साइलनदेखि एफए प्लस एप्साइलन यहाँ पऱ्यो नि त, यहाँनिर पऱ्यो एफए, त्यो भनेको यहाँदेखि यहीँभित्र पऱ्यो, अन्त पऱ्यो त एफएको भ्यालु यहीँभित्र पऱ्यो। यसले त्यही भनेको। फेरि एउटाको लागि मात्र सत्य हुनु हुँदैन, यो चाहिँ हरेक यक्सको भ्यालु तपाईँले कहाँदेखि कहाँसम्म लिनु पर्यो, ए माइनस डेल्टादेखि ए प्लस डेल्टासम्मको लिँदा त्यो भ्यालुको फङ्सनको भ्यालु चाहिँ नि यही दुईटाको बिचमा पर्छ भनेको, यही दुईटा यहाँदेखि यहाँसम्म पर्छ भनेको हुन नि हो। अब यहाँनिरको यक्स लिनुभयो, यो यक्स भने सिधा गयो यहाँ, यो भने यहाँ आइपुग्छ, यो भने त यहीँदेखि यहाँसम्म त हो नि, बाहिर गयो त गएन, बाहिर त गएन। यदि यो कन्डिसन ट्रु हुन्छ भने फङ्सन कन्टिन्युअस हुन्छ भनेको। अब एक ठाउँमा यदि यहाँनिर प्वाल परेर छ भने त यहाँ बिचमा यहाँ प्वाल परेर छ भने त यहाँ यक्स भ्यालु यहाँभित्रको ए माइनस डेल्टादेखि ए प्लस डेल्टासम्मको यक्स भ्यालुको लागि त वाइ भेटिएन, प्वाल परेपछि त वाइ भेटिएन नि त, त्यस्तो हुन्छ ल हेर्नु। यदि हाम्रो फङ्सन चाहिँ नि यहाँनिर प्वाल परेर ऊ यहाँनिर भ्यालु अफ फङ्सन भए भए यो चाहिँ भ्यालु अफ फङ्सन भएको भए त अब के हुन्थ्यो लु भन्नुहोस्। तपाईँले यहाँनिर ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको यहाँनिरको यक्स लिएर फङ्सनको भ्यालु निकाल्दा त्यो फङ्सनको भ्यालु त यहाँ पुग्यो, यहाँ यो भनेको यहाँ आइपुग्यो। अब यो भ्यालु यो दुईटाको बिचमा पऱ्यो त परेन, यो कन्डिसन फेल खायो नि त। यक्सको भ्यालु यहाँभित्र पर्दा एफएक्सको भ्यालु यहाँभित्र परेन, त्यसैले अहिले के छ यहाँभित्र प्वाल परेको छ। यदि कन्टिन्युस छ भने यो कन्डिसन जहिले पनि सत्य हुन्छ, कन्टिन्युस छैन भने फेल खान्छ, त्यस्तो भनेको। यो कुरो गहिरो छ है, तपाईँहरूले बुझ्ने हो कुरो, अरू केही होइन। बी केयरफुल ल। पहिला एप्सलन चुज गर्ने, त्यसको आधारमा खुर्र खुर्र गएर तल गएर डेल्टा भेटिन्छ, अनि डेल्टा भेटिसकेपछि ए माइनस डेल्टा र ए प्लस डेल्टाको इन्टरभल भेटिन्छ। यो इन्टरभलभित्र जुनसुकै यक्स भ्यालु राख्दाखेरि त्यो भ्यालुमा चाहिँ फङ्सनको भ्यालु उ माथिको FA minus epsilon FA plus एप्साइलनको इन्टरभलभित्र आउनु पर्यो। यदि एउटा मात्र यहाँको एउटा मात्र यक्सको लागि एफएको भ्यालु यहाँभित्र आएन भने चट ब्रेक भयो भनेर बुझ्नु पर्यो। अब त्यो एप्साइलन भन्ने चिज कस्तो हो भने फेरि यो कन्डिसन अहिले मैले भनेको यक्सको भ्यालु यताको इन्टरभलमा राख्दा एफए को भ्यालु यताको इन्टरभलमा पर्नै पर्छ भन्ने कन्डिसन चाहिँ जुनसुकै एप्साइलन राख्दाखेरि पनि ट्रु हुनु पर्यो कि, जुनसुकै एप्साइलन 0.1 राख्दाखेरि पनि ट्रु हुनु पर्यो, एप्साइलन 10 राख्दाखेरि पनि ट्रु हुनु पर्यो, जुनसुकै एप्साइलन राख्दाखेरि पनि ट्रु हुनु पर्यो त्यो कन्डिसन। अब एप्साइलनलाई सानो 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 राख्दाखेरि ट्रु हुन्छ भने it's okay fine. यो चाहिँ एनालाइसिसको डेफिनेसन भयो, ठिक छ। अब उसो भए हामी अघि बढौँ। अब एउटा थ्योरम गरौँ ल, एकदम सिम्पल थ्योरम छ, एकदम सिम्पल थ्योरम छ। अब a function f is continuous at x is equals to a if and only if, if and only if for epsilon greater than 0 there exists delta greater than 0 such that दुईटा मेम्बर लिएर हेर्ने, अब चाहिँ एउटा एउटा लिएर नहेर्ने, एकैचोटि दुईटा मेम्बर लिने। कहाँबाट लिने त भन्दा यक्सको भ्यालु ए माइनस डेल्टादेखि त्यो अहिलेको इन्टरभलमा ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको इन्टरभलभित्र यक्सको दुईटा भ्यालु लिँदा फङ्सनको पनि दुईटै भ्यालु बिचको डिफरेन्स लेस देन एप्साइलन आउनु पर्यो। यक्सको दुईटा भ्यालु एकैपटक लिँदा फङ्सनको दुईटा भ्यालुको डिफरेन्स पनि एप्साइलनभन्दा सानो आउनु पर्यो। यस्तो भयो भने पनि अघि हाम्रो के थियो, यक्स चाहिँ हामीले a minus delta a plus डेल्टाबाट लिँदा एफएक्स र एफए चाहिँ फिक्स राखेर एफएक्स र एफएको डिस्टेन्स लेस देन एप्साइलन हुनुपर्थ्यो भने होइन अघि। तर अहिले के भनौँ, एफ ए पनि कुन लिने, ए को ठाउँमा यक्स लिने, तपाईँले ए को ठाउँमा पनि यक्स लिने भनेको। दुईटा यक्स भ्यालु एकैपटक लिँदा तिनीहरूको फङ्सनको भ्यालु एप्साइलनभन्दा सानो आउनु पर्यो। यो आउँछ, यो सिम्पल कुरा हो। त्यस्तो भयो भने कन्टिन्युस हुन्छ है। कन्टिन्युटीको अर्को नयाँ डेफिनेसन आयो, यसलाई हामी प्रुफ गरौँ। एकदम सजिलो प्रुफ छ यो, गजब प्रुफ छ। पहिला नेसेसरी कन्डिसन गरौँ। नेसेसरी भनेको चाहिँ तपाईँले कन्टिन्युस मानेर कन्टिन्युस भयो भने नेसेसरीली यो हुन्छ भनेको, यो तल्लो कन्डिसन। नेसेसरी कन्डिसन भनेको हामी के गर्छौँ भन्दा let f is continuous at x is equals to a भन्छौँ। टु प्रुभ चाहिँ के गर्ने भयौँ, for each epsilon greater than 0 there exists delta greater than 0 such that x1 x2 चाहिँ नि a minus delta to a plus delta को इन्टरभल भित्र लिँदा f of x1 and the f of x2 को डिफरेन्स लेस देन एप्सिलन आउनुपर्छ भन्ने चिज हाम्रो टु प्रुफ भयो। अब कन्टिन्युअसको डेफिनेसनले के भन्छ, बाई डेफिनेसन अनुसार हाम्रो त कन्टिन्युअस छ। For given epsilon greater than 0 there exists delta greater than 0 such that 0 to x minus a less than delta implies हुँदा fx minus fa चाहिँ के हुन्छ हाम्रो less than epsilon। ए हैन हाम्रो डेफिनेसन भन्नु त। यसले के भन्न खोजेको भने अझ तपाईँले भन्नुहुँदा यसको अर्थ x belongs to a minus delta to a plus delta हुँदा हैन, x चाहिँ यहाँभित्रबाट लिँदा fx minus fa चाहिँ कहाँबाट लिएको हामी, यो डिफरेन्स लेस देन यही त भने हो। अब हामीले यहाँनिर के गर्ने भने यो त जुनसुकै यक्सलाई हो नि त यहाँभित्रको, भनेपछि यक्स वान भने पनि यक्स हो। सुन्नुहोस् है ध्यान दिएर, जुनसुकै यक्स भ्यालु लिँदा पनि यो कन्डिसन ट्रु भने है। यो चाहिँ यहाँबाट तपाईँले जुनसुकै यक्सलाई लिए पनि यो कन्डिसन सधैँ ट्रु हुन्छ भनेको। भनेपछि त यहाँभित्रको यक्स वान लिए पनि यो कन्डिसन ट्रु हुन्छ, यक्स टू लिए पनि ट्रु हुन्छ। फर यसले के इम्प्लाइज गर्छ भने for x one x two belongs to a minus delta a plus delta, यहाँबाट दुईवटा एक्स वान एक्स टू लिनुभयो भने पनि त्यसको अर्थ चाहिँ f of x one minus f of a पनि लेस देन एप्सिलन हुन्छ and f of x two minus f of a पनि के हुनुपर्छ, लेस देन एप्सिलन हुनुपर्छ। अब जुनसुकै एक्सलाई भएपछि एक्स वान एक्स टूलाई नि त हुन्छ नि। हामीले प्रुफ गर्नुपर्ने चाहिँ यो हो अब यहाँ माथि f of x one minus f of x two less than epsilon ल्याउनु पऱ्यो। अब प्रुफ भइहाल्यो, हेर्नुहोस् एकै झड्कामा प्रुफ हुन्छ। सुरु गरौँ त्यहाँबाट। सिन्स फाइनली अब तपाईँले f of x one minus f of x two को मोडुलस बराबर यसलाई थप्न मिल्छ नि, f of x one minus FA plus FA minus f of x two के अरे माइनस एफ अफ एक्स टू। हेर्नु त मिल्यो, थप्न मिल्यो, मिल्यो। अब ब्रेक गरिदियो भने के हुन्छ, f of x one minus FA गर्न पाइयो, छुट्याएर यता f of x two minus FA गर्न पनि पाइयो छुट्याएर, बिचमा प्लस। अब यसको भ्यालु कति छ हेर्नु त, f of x one minus FA को भ्यालु एप्साइलन एप्साइलन टू एप्साइलन पो आयो कि, भनेपछि यहाँ बाई टू गर्नुपर्ने देखियो। ल डेफिनेसनमै बाई टू लगाइदिनुहोस्, बाई टू बाई टू गरिदिएपछि epsilon by two plus epsilon by two that means बराबर एप्साइलन सकिगयो, प्रुफ भइहाल्यो। देयरफोर कन्डिसन हाम्रो के थियो, for given epsilon greater than 0 there exist delta greater than 0 such that x one र एक्स टू चाहिँ नि ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको बिचमा लिँदा अहिले के आयो त भन्दा f of x one minus f of x two कसको बिचमा आयो, यसको difference less than, strictly less than epsilon भनेपछि proved. Necessary condition is true, proved. अब सफिसियन्ट कन्डिसन एकदम इजी छ। कन्भर्सली अथवा सफिसियन्ट कन्डिसन भनेको चाहिँ यता पछाडिको लिएर उतापट्टिको प्रुफ गर्ने। We have, हामीसँग अहिले के छ भने यही छ, for given epsilon greater than 0 there exist delta greater than 0 such that होइन x one x two x one x two चाहिँ नि a minus delta to a plus डेल्टाको इन्टरभलमा हुँदा f of x one minus f of x two चाहिँ नि लेस देन एप्साइलन छ। यसलाई केही गर्नु परेन, सबै मिलिसकेको छ। चुज गरौँ। टु प्रुफ चाहिँ हाम्रो कन्टिन्युस देखाउनु हो। To prove fx is continuous at कन्टिन्युटीको डेफिनेसनमा fit गराइदिने सकिहाल्यो, x is equals to a। त्यसका लागि चुज गरौँ, एक्स वान भन्नेलाई यक्स मान्यौँ र एक्स टू भन्नेलाई ए मान्यौँ त के हुन्छ, अनि यसमा फिट गरौँ त यो डेफिनेसनमा। Then for given epsilon greater than 0 there exists delta greater than 0 such that x belongs to a minus delta to a plus delta हुँदा x1 ठाउँमा x राख्नुहोस्, fx minus x2 को ठाउँमा a राख्नुहोस्, fa less than epsilon है। यो भनेको के को डेफिनेसन हो यो भन्नु त? X minus a को मोडुलस लेस देन डेल्टा हुँदा यो सेम लेख्नुहोस्, such that 0 to x minus a less than delta हुँदा fx minus fa चाहिँ लेस देन, के को डेफिनेसन हो यो?
एप्साइलन डेल्टाको हैन?
कन्टिन्युसको डेफिनेसन होइन यो, कन्टिन्युटी भइहाल्यो नि त। Continuous at x is equals to a सक्यो।
सर त्यो थ्योरममा एकचोटि हेरौँ त।
हजुर
त्यो थ्योरम एकचोटि देखाउनु त।
कुन हो थ्योरम? ल ल हेर्नु,
यहाँनिर यो के एक्स वान र एक्स टू यो a minus epsilon a plus x epsilon छ, तल हामीले फेरि डेल्टा फेल्टा लेखाएको छौँ।
ए एप्साइलन डेल्टा डेल्टा, ल हावा खाइयो।
त्यही त।
ओहो
त्यो त
Maria, good question, very good. आमै बर्बाद छ। एप्साइलन होइन, delta delta, very good, nice. X त डेल्टामा हो, एकदम राम्रो। यो सिम्पल हो, यस्तो त हामीले कति गरिसक्यो गरिएन यस्तो क्वेसन। ए यस्ता क्वेसन जब कति गरियो कति के। अब यसमा अर्को तपाईँहरूले चाहिँ नि एउटा थ्योरम हेरेर आउनु होला, आफैले गरेर आउनुहोस्, यो पनि इम्पोर्टेन्ट नै छ। यदि कुनै पनि फङ्सन चाहिँ नि कन्टिन्युस छ भने त्यसको मोडुलस फङ्सन पनि कन्टिन्युस हुन्छ। If f is continuous at a, x is equals to a, then mod f is also continuous at x equals to a. But तर converse may not. Lens यदि कुनै पनि फङ्सन पोजिटिभ होस् नेगेटिभ होस् जस्तोसुकै होस् त्यो फङ्सन कन्टिन्युस छ भने त्यसको पोजिटिभ मात्र बनाएर हामीले मोडुलस भनेर त पोजिटिभ बनाउने हो नि त। कुनै पनि फङ्सनलाई पोजिटिभ बनाएर हेरियो भने त्यो पनि कन्टिन्युस हुन्छ। यदि फङ्सन कन्टिन्युस छ भने चाहिँ पोजिटिभ बनाएको फङ्सन पनि कन्टिन्युस हुन्छ। तर मोडुलस फङ्सन अथवा पोजिटिभ फङ्सन कन्टिन्युस हुँदैमा फङ्सन कन्टिन्युस हुन्छ भन्ने ग्यारेन्टी छैन। ल, यो थ्योरम एकचोटि तपाईँहरूले हेरेर गरेर आउने। अब यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरमहरू छ यहाँ। अब सबै प्रायः सबै जाँचमा सोधिराखेकै कुराहरू छ हैन। यहाँ 5-7वटा थ्योरम छ, धेरै छैन, एकदम सोध्ने थ्योरम मात्रै छ यहाँ। आजलाई यति गरौँ हुन्छ।